Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। जस्ट साइन्स फर खरिदार एट 6 PM भाग 2 लिएर उपस्थित भएको छु। पहिलो प्रश्न रहेको छ, पदार्थमा भएका अणुहरूको कम्पनबाट उत्पन्न हुने शक्ति योगलाई के भनिन्छ? पदार्थमा भएका अणुहरू, एटमहरू हुन्छ नि, तिनीहरूको कम्पन भनेपछि तिनीहरू आफैमा एक्सन गर्नु, एक्सपान्ड हुनु, एक अर्कालाई ठोकिनु, त्यसबाट जुन शक्ति उत्पन्न हुन्छ त्यसको भाग, यस्तो योग भनेको योगफल, त्यो जम्मैको जोडेकोलाई के भनिन्छ? ताप शक्ति। त्यहीबाट के हुन्छ, यदि तपाईले याद गर्नुहोस्, दुईटा हातलाई एक अर्कालाई के गर्छ, चलाउनु भयो भने, सँगै टाँसिएर चलाउनु भयो भने के हुन्छ, एकछिनपछि हिट प्रोड्युस हुन्छ, हैन? त्यही हो। अथवा दुईटा कुनै सामानलाई तपाईले सँगै रगेट्नु भयो भने के हुन्छ, त्यहाँबाट हिट प्रोड्युस हुन्छ। किन? त्यहाँ भएको एटमहरू बीचको के भयो त, कन्ट्र्याक्सन भएको छ। दुईटै एटमहरूलाई के गरिएको छ, एक अर्कासँग ठोकिएर कम्पन गराइएको छ, अथवा के भन्छ, हिट प्रोड्युस भयो त्यहाँबाट। किन? एटमहरूको कम्पनबाट। त्यसैलाई ताप शक्ति भनिन्छ। दिनमा वायुमण्डलको तापक्रम 0 डिग्रीभन्दा कम भई वर्षासँगै खस्ने कणलाई के भनिन्छ? जस्तै कि बेलुकातिर तपाईले धेरैजसो पाउनुहुन्छ समय त्यो हुनु, के भन्छ, 0 डिग्री सेल्सियस पाउन सक्नुहुन्छ धेरै ठाउँमा, काठमाडौँमा नि कहिलेकाहीँ हुन सक्छ, जाडो महिनामा भइरहेको हुन्छ। त्यति बेला तपाईले त्यस्तो देख्न सक्नुहुन्न। त्यो नदेख्ने कारण भनेको के हो त, हाम्रो न त्यो हिउँ हो, हैन, हिउँ पर्यो भन्छौँ नि, त्यो पनि हिउँ पर्नलाई के हुन्छ, अझ टेम्परेचर घट्नुपर्छ, त्यो वर्षा सरह नै हो, त्यसलाई भनिन्छ होर फ्रोस्ट। होर फ्रोस्ट। कुन तापक्रममा पानीको घनत्व सबैभन्दा बढी र आयतन सबैभन्दा कम हुन्छ? कस्तो अवस्थामा, कुन अवस्थामा पानी जुन छ त्यसको डेन्सिटी सबैभन्दा बढी हुने तर त्यसैको आयतन कम हुने भनेको अवस्था कुन हो त? 4 डिग्री सेल्सियस। 4 डिग्री सेल्सियसमा न त पानी फ्रिज भएको हुन्छ न आइस बनेको हुन्छ, तर त्यसले एकदम खुम्चिसकेको हुन्छ जम्मै एटम। तपाईलाई तिनवटा कुरा हेर्नुहोस्, सलिड, लिक्विड र ग्यास हुन्छ, हैन? त्यो तिनटैलाई हामीले कसरी डिफाइन गर्छौँ? सलिड, यदि कुनै मटेरियलको अथवा कुनै एलिमेन्टको एटमहरू एकदम कोचिएर बसेका छन् भने त्यो भनेको सलिड हो, सँगसँगै टाँसिएर बसेका छन् भने त्यो भनेको सलिड हो। यदि त्यही कुनै मटेरियलको कुनै एलिमेन्टको एटमहरू हल्का टाढा टाढा भएर बसेका छन् त्यो भनेको के हो त? लिक्विड हो। र एकदम टाढा टाढा भएर बसेका छन् भने त्यो भनेको के हो त? ग्यास हो। अब यहाँ पानीको के हुन्छ त, एक त एटम पानी आइस भनेको के हो, सलिड अवस्था भयो वाटरको, लिक्विड भनेको वाटर भनेको के हो त, लिक्विडको अवस्था भयो पानीकै। फेरि तपाईले त्यसैलाई भ्यापर बनाइदिनु भयो भने, हिट गरेर पठाइदिनु भयो भने, उडाइदिनु भयो भने त्योबाट भ्यापर जुन निस्किन्छ त्यो के अवस्था हो, पानीको ग्यासको अवस्था हो। तिनटै अवस्थामा हेर्नुभयो भने लिक्विडमा के भइरहेको हुन्छ, पानीको जुन एटमहरू छ त्यो सँगै टाँसिएर बसिरहेछन् एकअर्कासँग, त्यही भएर त्यो के भएको हो त, आइस बनेको हो, सलिड अवस्थामा छ। लिक्विड अवस्थामा के हुन्छ, अलिअलि टाढा टाढा भएर बसेका हुन्छन् एटमहरू, त्यही भएर त्यो लिक्विड हुन्छ। र भ्यापरको अवस्थामा त्यसको एटमहरू टाढा टाढा बसेको हुनाले त्यो के हुन्छ त, ग्यास हुन्छ। अब जब 4 डिग्री सेल्सियसमा जान्छ पानी, न त्यो आइस बनेको हुन्छ, न त्यो आइस बनेको हुन्छ, न त्यो लिक्विड अवस्थामै पुरै भइसक्यो, त्यो एकदमै खुम्चेर बस्न थालेको हुन्छ एटमहरू। त्यही भएर त्यति बेलाको अवस्था नै पानीको सबैभन्दा धेरै डेन्सिटी र आयतन भएको अवस्था हुन्छ। पानीलाई तताउँदा उम्लेर पोखिनुलाई कुन किसिमको प्रसारण भनिन्छ? जसलाई प्रसारणलाई एक्सपान्सन, कस्तो किसिमको एक्सपान्सन हो जसमा पानीलाई तताउनु भयो भने त्यो पोखिन्छ उम्लेर, भक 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 उम्लिने र पोखिने भनेको कुन हो त? क्युबिकल एक्सपान्सन हो। क्युबिकल एक्सपान्सनमा के हुन्छ, जुन अवस्थाको एक्सपान्सन भनेको बुझौँ पहिला। एउटा सर्टेन अवस्थामा, म यो बोर्ड नभएर अब यो डाइरेक्ट बोली भएर के भन्नु हैन, बोर्डमा लाइभ के भन्नु, ल let it be. जसरी मानौ कुनै सामान छ, त्यो सामान आफ्नो अवस्था परिवर्तन गर्यो कुनै अरू थोकले गर्दाखेरि। जस्ट इक्जाम्पल, तपाईले केही कुरालाई हिट गर्नुभयो भने त्यो के हुन्छ, पग्लिन्छ हैन, पग्लेर त्यो आफ्नो लिक्विडबाट सलिड अवस्थाबाट लिक्विड अवस्थामा जान सक्छ। तर केही ठोस पदार्थहरू हुन्छन्, त्यो ठोस पदार्थलाई तपाईले हिट गर्दा त्यसको तपाईले देख्नुहुन्न।
त्यसमा चेन्ज भएको तपाईँले एक्सपान्सन देख्नुहुन्न, तर त्यो चेन्ज नभएको चाहिँ होइन, त्यसमा चेन्ज भएको हुन्छ, त्यो चेन्ज हामीले हेर्न सकिरहेको हुँदैनौँ। सबै थोकमा एक्सपान्सन हुन्छ। त्यही भएर एक्सपान्सनको धेरै किसिमको छ, मैले यहाँ तिन चारवटा राखेको छु। सुपरफिसियल, लिनियर, वाटर, त्यसपछि तपाईँको थर्मल एक्सपान्सन हुन्छ। मैले जुन हिटको कुरा गर्दैछु, कुनै सामानलाई तपाईँले हिट गर्नुभयो भने केही सामान देखिन्छ, डाइरेक्ट सो हुन्छ हाम्रो आँखाले, केही सामान हामी हेर्न सक्दैनौँ। जुन हेर्न सक्दैनौँ हामीले त्यस्तोमा पनि एक्सपान्सन भएको हुन्छ, हिटले गर्दा त्यो एक्सपान्सन हुन्छ, त्यसलाई के भनिन्छ? Thermal expansion. Cubic सेपमा तिनैतिर भल्युम भनौँ न, length into breadth into height तिनटैमा increase भयो भने त्यो एक्सपान्सन भनेको के हो त? Cubical expansion. किन ततायो पानीलाई, पानीको सबै भाग इन्क्रिज हुन्छ नि, चारैतिर इन्क्रिमेन्ट देखिन्छ, त्यसलाई के भनिन्छ? Cubical expansion. Superficial एक्सपान्सनमा हेर्नुभयो भने तपाईँले एउटा कुनै बोर्डलाई त्यही हिटिङ अवस्थामा त्यसको भित्रको जुन डायमिटर हुन्छ त्यो डायमिटरमा एक्सपान्ड हुनु भन्छ। लिनियरमा के हुन्छ? एउटा स्ट्रेट, लिनियर भनेको स्ट्रेट लाइन, स्ट्रेट लाइनमा मात्र एक्सपान्सन हुनु भनेको, एउटा स्ट्रेट पोजिसनमा मात्र एक्सपान्सन हुनु भनेको के हो त? Linear expansion. त्यस्तै वाटर एक्सपान्सन, वाटरलाई हिट गर्नुभयो भने वाटरको एक्सपान्ड हुनु भनेर वाटर एक्सपान्सन। जुल र जुन होइन यो जुल र क्यालोरीको बिचमा के सम्बन्ध हुन्छ? जुल र क्यालोरीको बिचमा सम्बन्ध हेर्नुभयो भने एक जुल बराबर 4.2 जुल, एक क्यालोरी बराबर, सरी, एक क्यालोरी बराबर 4.2 जुल हुन्छ। यसको अर्थ 4.2 जुल हामीले एज अ होलमा लिएको छौँ अथवा नियर बाई लिएको छौँ क्यालकुलेसनलाई। यसको एक्चुअलमा 4.18 समथिङ हुन्छ हैन यो चाहिँ, तर सम्झिँदाखेरि तपाईँले 1 क्यालोरी बराबर 4.2 जुल सम्झिनु होला। बीचको भाग पातलो, छेउतिर विभाग बाक्लो भएको, ए बीचको भाग पातलो छेउतिरको भाग बाक्लो भएको लेन्सलाई कुन लेन्स भनिन्छ? यहाँ क्वेसन अलिक के के भयो? बीचको भाग पातलो छेउतिरको भाग बाक्लो भएको लेन्सलाई के भनिन्छ? लेन्स कति किसिमको हुन्छ? दुई किसिमको, कन्केभ हुन्छ, कन्भेक्स हुन्छ। केभ भनेर सम्झिनुहोस्, कसरी याद गर्ने, कस्तोलाई भन्छ, केभ भनेर सम्झिनुहोस् र आफ्नो हातलाई केभ जस्तो बनाउनुहोस्। भन्दाखेरि माथिको औँलालाई तलतिर अलिकति झुकाएर केभ जस्तो बनाउनु भयो भने जहाँनिर केभ देखिन्छ नि, कि हातलाई हल्का बाङ्गो गरेर तपाईँले केभ जस्तो बनाउँदा त्यो बिचतिर केभ बन्यो भने एक साइड चाहिँ के हुन्छ, केभ लेन्स हुन्छ र पछाडितिरको भागलाई जुन बाङ्गो गरेर औँलाहरू बाङ्गो गरेर जुन पछाडिको भाग बनेको हुन्छ त्यो किसिमको लेन्सलाई के भनिन्छ, कन्भेक्स लेन्स। कुनै बेला कहिले लाइभ गरौँला अनि यो कुराहरू पनि सम्झाउनु होला मलाई याद हुँदैन, बुझ्नु भएन भने म त्यति बेला क्लियर गरौँला लाइभ आउने बेलामा, पछि समयपछि म आउँछु। फोटो खिच्ने क्यामेराको रिल वा फिल्म कुन रसायनबाट बनाइन्छ? क्यामेरा फोटो खिच्ने पहिला जुन हामी युज गर्थ्यौँ रिल, त्यो के हो त, एजिबिआरबाट बनाइन्छ। काँचको क्रिटिकल कोण कति हुन्छ? काँचको क्रिटिकल कोण 42 डिग्री हुन्छ। यिनीहरू त रट्नु भयो हुन्छ। केन्द्रीकरण बिन्दु लेन्सको अप्टिकल सेन्टर बीचको दूरीलाई के भनिन्छ? केन्द्रीकरण बिन्दुको लेन्सको अप्टिकल सेन्टरको दुईटा बीचको सेन्टरलाई के भनिन्छ? दूरीलाई केन्द्रीकरण दूरी। त्यस्तै ध्वनि तरङ्गको वेग सबैभन्दा बढी केमा हुन्छ? ग्रेनाइटमा सबैभन्दा बढी हुन्छ। हस् त, यसका साथै अर्को भिडियोहरू ल्याउने नै छु म, तर भिडियोहरू कमेन्ट चाहिँ गरिदिनु होला मन पर्यो भने, ताकि ल सबैलाई ठिकै लागिरहेछ, मन लागिरहेछ, अलिकति मेहनत मलाई मन परोस् भनेर। अब मनै परेको छैन भने बेकारमा भिडियो राखेर के काम भनेर, त्यही भएर कमेन्ट गर्न चाहिँ भुल्दै नभुल्नु होला होइन। मन परेको छ कमेन्ट लाइक हाल्नु, कम्तीमा एटलिस्ट लाइक हाल्नुभयो भने मलाई यसो बनाउन चाहिँ मन लाग्ला भन्ने हो। हस् त, धन्यवाद।